वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा मैत्री भाव प्रकट गर्दै सामूहिक रूपमा भेला भएर एक अर्कोमा रङ दलेर मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजयको प्रतीक स्वरूप मनाइने रङहरूको पर्व नेपालमा मात्र नभई विदेशमा रहेका नेपालीहरूले पनि हर्षोल्लासपूर्वक मनाएका छन्। युएईमा रहेका नेपालीहरूले पनि रङहरूको पर्व होली धुमधाम मनाएका छन्। उनीहरूले एक आपसमा भेला भएर रङ दलेर शुभकामना साटासाट गर्दै होली पर्व मनाएका हुन्। गत बुधबार युएईको मुटु स्थित बर्दुबईमा भेला भई साँझ 5 बजेबाट होली खेल्न सुरु गरेका थिए। विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, व्यवसायीहरू र पत्रकारहरू जम्मा भई बर्दुबईको आसपासमा रहेका नेपालीहरूले सञ्चालन गरेका होटल, रेस्टुरेन्ट, ट्राभल्स र पसलहरूमा गई शुभकामना साट्दै रङ दलेर एक आपसमा होली मनाएका थिए। नेपालको पहाडी क्षेत्रमा फागु पूर्णिमाको दिन होली मनाइन्छ भने तराईमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाउने गरिन्छ। सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकाले प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा प्रहलादलाई केही नभएको तर होलिका आफै जलेर नष्ट भएको प्रसङ्ग यस पर्वसँग जोडिएको छ। असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा मनाइने यस होली पर्वले सबै नेपालीहरूमा मित्रता, आत्मीयता, सामिप्य र सद्भाव कायम राख्दै जाओस्। मोफसल मिडिया ग्रुपको तर्फबाट सबैलाई होलीको शुभकामना।